दर्शक नमस्कार, ग्लोबल टेलिभिजनमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। ग्लोबल टकको समय अब सुरु भयो। ग्लोबल टकमा हामी विशेष गरी राजनीतिक विषयवस्तुहरूमा नजिक रहेर छलफल गर्ने गर्छौँ र त्यही गर्दै आइरहेका छौँ। नेपालको राजनीतिक वस्तुस्थितिलाई नजिकबाट निहाल्ने प्रयत्न हाम्रो रहनेछ। आम नागरिकका मुद्दाहरूमा राजनीतिक दलका नेताहरू किन केन्द्रित भएनन्, सरकार किन उदासीन हुन्छ भन्ने हाम्रो मूल प्रश्न रहेको छ। सरकार गठन भएको 100 दिन पुरा भइसकेको छ। गठबन्धनको सरकार झन्डै 2/3को सरकार बहिर्गमन भएर पनि अर्को 100 दिन यो सरकार पुरा भइसकेको छ। यो सरकारले दाबी गरिरहेको छ, हामीले उल्लेख्य कामहरू गरिरहेका छौँ, तर आम नागरिकहरू के भन्छन् त्यस पनि महत्त्वपूर्ण सवाल छ। आज हामी सरकारको यो भूमिका के हुन सक्छ र माओवादी केन्द्र अब कतातिर कसरी आफ्नो राजनीतिक यात्रालाई अगाडि बढाउँछ भन्ने सन्दर्भमा कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ 2055 सालदेखि माओवादी केन्द्रबाट राजनीति गर्दै आउनुभएका जनमुक्ति सेनाका ब्रिगेड कमान्डर समेत हुनुभएको थियो उहाँ र 2070 सालको संविधान सभाको निर्वाचनमा उहाँ सिन्धुपाल्चोकबाट उम्मेदवार पनि हुनुहुन्थ्यो र उहाँले सगरमाथाको सफल आरोहण पनि गरिसक्नु भएको छ। सरल सहयात्रीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब हामी यहीँबाट जाउँ कि सरकारले 100 दिन पुरा गरेको छ, कसरी समीक्षा गर्नुहुन्छ यहाँ यो 100 दिनलाई?
अब हामीले राजनीतिक हिसाबले यसको उपलब्धि लिने साइडबाट हेर्दा त यसको खासै धेरै उपलब्धिको लिस्टहरू यो सरकारसँग छैनन् नै। तर मूलत हामीले पछिल्लो चरणमा गरिएको जुन आन्दोलन थियो, हामीले आफ्नै सरकार भनौँ त्यति बेला गठबन्धनको एउटै नेकपाको सरकार जो छ त्यसकै विरुद्धमा आन्दोलन गर्न पर्ने जुन परिस्थिति सिर्जना भयो र संविधानलाई जोगाउन पर्ने जुन परिस्थिति सिर्जना भयो र त्यसलाई संस्थागत गर्ने प्रयत्नमा नै यो 100 दिन बित्यो भन्दाखेरि नै बढी पुग्छ होला जस्तो लाग्छ मलाई।
हजुर, सरकार गठन गर्न नै 87-88 दिन लाग्यो सरकारले पूर्णता पाउन नै। यो कठिनाई दलहरूका कारणले कि गठबन्धनको विभिन्न समस्याहरू थिए?
मैले अघि भनेको विषयसँग बढी जोडिन्छ। हुन त यो सिधा अर्थमा हेर्दा राजनैतिक नैतिक विषय चाहिँ बन्दैन, 87 दिन लगाउनुको विषय र कतिपय दलको विभाजन सम्बन्धी अध्यादेश पनि विवादितै छ हामीमाथि, जो माथि हामीले त्यही प्रश्न हामीले गरेका थियौँ र त्यो चाहिँ कहिलेकाहीँ सही या गलत भन्ने चाहिँ के प्रयोजनको निमित्त प्रयोग गरिन्छ भन्ने कुराले निर्धारित गर्दो रहेछ।
हजुर हजुर हजुर।
हामीले यो संविधानलाई, यो संसदलाई र हामीले तत्कालै 2072 सालमा निर्माण गरेको जो संविधानको अवधि 3 वर्ष कटेको थिएन, त्यसलाई चाहिँ जोगाउनको निमित्त र संस्थागत गर्नको निमित्त पनि यो सम्पूर्ण हरकत पुरा गरेर मात्रै यसलाई बचाउनु पर्ने जुन परिस्थिति हामीमाथि दबावपूर्ण अवस्थामा थियो, त्यसले चाहिँ
यहाँका नेता प्रचण्डजीले भन्नुहुन्थ्यो कि मेरा 49 जना सांसदलाई मन्त्री बन्नु परिरहेको छ, कत्रो कठिनाइ छ मलाई भन्नुहुन्थ्यो। त्यही परिस्थितिबाट सबै दलहरू गुज्रेको कारणले गर्दाखेरि पनि 87 दिन लागेको हो कि भने।
त्यसमा चाहिँ म अध्यक्ष कमरेडले उहाँले आफ्नो एउटा भावनात्मक विषय राख्नुभयो होला, तर म त्यस्तो चाहिँ सबै दलहरूलाई के अनुरोध गर्ने पक्षमा छु भने म त्यसको डिफेन्स गर्ने पक्षमा छैन।
हजुर
कुनै पनि पदीय जिम्मेदारीको वा सङ्गठनात्मक जिम्मेदारीको निर्धारण गर्ने चाहिँ खास विधिले हो।
हजुर
त्यो विधि निर्धारण नगरे पछाडि चाहिँ एउटा व्यक्तिमाथि त्यो भार पर्न जान्छ, कहिलेकाहीँ त्यस्ता चिजहरूले बढी प्रेसर गर्ने पनि बन्छ। त्यसकारण विधिमा विश्वास गर्नुपर्छ। त्यो विधि निर्माण नगरिएको कारणले 49जना चाहिँ त्यसमा सहभागी हुनु अपेक्षा गर्नु गलत होइन मेरो तर्फबाट, किनभने कुनै पनि व्यक्तिले आफ्नो आइडियोलोजी निर्माण गरेको हुन्छ र म मन्त्री भएँ भने, म प्रधानमन्त्री भएँ भने, म फलानु पदमा भएँ भने केही गर्छु भन्ने अपेक्षा राख्छ,
हजुर। नेतृत्वले पोजिसन खोज्नु स्वाभाविक।
स्वाभाविक कुरा हो। त्यसलाई चाहिँ अस्वाभाविक रूपमा अथवा कुनै नकारात्मक काम गर्नको निमित्त मात्रै खोजे भन्ने अर्थमा चाहिँ बुझ्नु हुँदैन।
अघि थोरै यहाँले अध्यादेशका कारणहरूले गर्दाखेरि पनि परिस्थिति त्यस्तै भयो भन्नुभयो, मलाई थोरै जोड्न मन लाग्यो। 2077 वैशाख 7 गते केपी शर्मा ओलीज्यूले दल विभाजनको अध्यादेश ल्याउनु भयो र र वा थपेर 40%का लागि भनेर। यहाँहरूले त 20%मा झारेर दलै विभाजनै गराइदिनु भयो, दुईटा दललाई सजिलो बनाइदिनु भयो। अब जे कारणले गर्दाखेरि ओली प्रतिगामी कदममा गए, संविधान मिच्नको लागि लालाहित भए, पटक पटक चाहिँ संविधानमाथि प्रहार गरे, अध्यादेशको राजनीति गर्न खोजे भनेर यहाँहरूको गठबन्धन बन्यो। फेरि यहाँहरू चाहिँ त्यही अध्यादेशको राजनीति गरेर दललाई चाहिँ संस्थागत गर्नतिर लाग्नुभयो कि?
यो त्यही मैले अघि नै भनेको, सिधा अर्थबाट हेर्दाखेरि चाहिँ यो नैतिक देखिँदैन। हामीले जुन मूल्य मान्यता संविधानमा राखेका थियौँ र दल विभाजन नहोस् भन्ने राखेका थियौँ, तर कमरेड ओलीले यो अध्यादेश किन ल्याउनु भएको थियो भने संसद विघटन गर्नलाई। हामीले यो अध्यादेश किन ल्यायौँ भने संसद बचाउनको लागि। त्यसकारण यो अर्थमा हामीले ल्याएको धेरै अनैतिक प्रतिगामी छैन। त्यसकारण हामी संविधानको मर्मलाई बचाउनलाई यो सिधा देखिँदा नैतिक प्रश्न जस्तो, नैतिक सवाल जस्तो नदेखिए पनि हामी बाध्यकारी थियौँ। र कमरेड ओलीलाई चाहिँ यो संविधान विघटन गराउनको निमित्त र आफ्नो मत चाहिँ बलियो बनाउनको निमित्त त्यो अध्यादेश ल्याउनु भएको थियो।
आफ्नो बचाउ गर्नको लागि त यहाँले भन्नै पर्यो अब, होइन?
तर होइन, बचाउ मात्रै होइन, यो चाहिँ होइन,
अब किनभने दल विभाजन गर्नका लागि सिधाका सिधा छ अहिले त। यहाँहरूले त यो दल विभाजन गरेर माधव कुमार नेपालको एउटा समूहलाई दलीय हैसियत दिनको लागि र जनता समाजवादी पार्टीलाई लोसपाको हैसियत दिनको लागि भनेर नै यो अध्यादेश आएको हो नि त।
त्यो त हो, त्यो त हो। त्यसो नभएको भए के हुन्थ्यो त? त्यसो नभएको भए फेरि पनि दुई पटक विघटन गरिएको संसद तेस्रो पटकमा कमरेड ओलीले के भन्नुहुने थियो भने मैले विघटन गरेको सही थियो र यो फेरि पनि विघटन भयो र म त्यसको लागि चाहिँ सफल पात्र हुँ भनेर उहाँले आफूलाई गर्व गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो विभाजन गर्नको निमित्त त हो नै, यसमा लुकाइ छिपाइ केही कुरै छैन। तर त्यो विभाजन गर्दा के फाइदा भयो राष्ट्रलाई वा संविधानलाई भन्यो भने संविधान बच्यो, संसद विघटन हुनबाट बच्यो, यति मात्रै फरक। तर तपाईँले उठान गरिराखेको प्रश्नको हिसाबले हामीले संविधानमा जे परिकल्पना गरेका थियौँ, जुन दलहरू नफुटोस्, कम्तीमा सापेक्षिक स्थायित्व कायम होस् भनेर जे अपेक्षा हामीले गरेका थियौँ संविधान निर्माणको क्रममा, त्यो माथि प्रहार गर्ने सुरुवात जब कमरेड ओलीले गर्नुभयो, त्यो चाहिँ वास्तवमा हामीले गरेको पनि यो सुखदपूर्ण खुसीपूर्ण कुरा चाहिँ होइन।
भनेपछि यो सबै जिम्मेवारी ओलीलाई मात्रै, प्रचण्डले नलिने, झलनाथ खनालले नदिने, माधव कुमार नेपालले नलिने, एउटै दल नेकपा हुँदाखेरि उहाँहरूको जिम्मेवारी रहँदैन।
एकदम ओ एकदम सिधा तपाईँलाई म एउटा होइन, मैले भने
आफ्नै दलको अध्यक्ष हो, सहअध्यक्ष हो प्रचण्ड, त्यतिखेर नेकपा हुँदाखेरि प्रधानमन्त्री पनि आफ्नै आफ्नै दलको प्रधानमन्त्रीलाई बारम्बार खिचातानी गरिराखे भनेर ओलीज्यूले भनिराख्नु भएको छ नि फेरि।
होइन, उहाँले त्यति बेला हुन त यो विगतको कुरा हो धेरै, अब हामी अगाडि जानुपर्छ जस्तो लाग्छ योभन्दा अगाडि। तर मलाई लाग्ने कुरा के हो भने नेकपाको शक्तिशाली नेकपाको कार्यकारी अध्यक्ष उहाँ, शक्तिशाली नेकपाको प्रधानमन्त्रीको तर्फबाट प्रधानमन्त्री उहाँले आफ्नो बहुमत जोगाउने, आफ्नो पार्टीभित्र सहकार्य गर्ने, समझदारीलाई कार्यान्वयन गर्ने, सहकार्य गरेर निर्णयहरू गर्ने जुन सिस्टममा जानु पर्थ्यो उहाँले त्यो तोड्नुभयो। त्यो तोडे पछाडि विवादहरू निस्किए र विशेष गरी अझ उहाँले के पनि जोड गर्नुभयो भने नेकपाभित्रको कुनै पनि व्यक्तिभन्दा बाहेक एक्लै मभन्दा बाहेक अर्को कोही पनि होइन भन्ने जुन सन्देश दिने प्रयत्न गर्नुभयो, स्वाभाविक हिसाबले समझदारी अनुरूपको मैले अघि पनि भने समझदारी गरे पछाडि समझदारीको लागि अपेक्षा राख्नुहुन्थ्यो। जस्तो प्रचण्ड कमरेडलाई आधा आधा भन्ने चाहिँ समझदारी गर्नुभएको थियो, सायद नगरेको भए हुँदैन थियो होला। गरेपछि उहाँले एकपटक प्रश्न गर्नुभयो यो के हो भनेर, त्यस पछाडि ठिकै छ नि त, अब यसलाई शक्ति विभाजन गरौँ, म अध्यक्ष नै हुन्छु, तपाईँ 5 वर्ष प्रधानमन्त्री चलाउनु भनेर उहाँले कम्प्रोमाइजमै आउनुभयो। यी सारा कुरा गर्दा गर्दै पनि उहाँले पार्टी पनि मेरै हो, सत्ता पनि मेरै हो, मेरो वरिपरिका मानिसहरू भ्रष्टाचार गर्ने हुन्, बेइमान गर्ने हुन्, जेसुकै गर्ने हुन्, तिनलाई प्रोटेक्सन गर्नुपर्छ, मेरो गुटभन्दा बाहेकलाई अर्कालाई गर्नु हुँदैन भन्दै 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 उहाँ त्यो चरम उत्कर्षमा पुग्नुभयो कि संविधान विघटन समेत गर्ने, के अरे संसद विघटन समेत गर्ने जुन परिस्थितिमा पुग्नुभयो। त्यसकारण स्वाभाविक रूपले राम्रो काम गरेको भए पनि यो एक नम्बरको चाहिँ जुन उपाधि हो त्यो कमरेड ओलीलाई जान्थ्यो र गलत गर्नुभएको पनि उहाँलाई जान्छ।
हजुर, मैले किन जोड्न खोजेँ भने 100 दिन पुरा गर्दै गर्दा एमाले आफ्नो 14 सांसदहरूलाई कारवाही नगरेको भनेर सभामुखप्रति कटाक्ष गर्दै लगातार रूपमा भदौ 23 पछि संसद अवरुद्ध गर्दै आएको छ। यसले कठिनाई त निकालेको छ नि त यहाँहरूलाई।
होइन, कठिनाइ त हिजो पनि थियो, आज पनि छ। अब यो कठिनाइ के को लागि हामीले भोगिराखेका छौँ भन्ने कुरा नै चाहिँ खास कुरा हो।
जनताको आवाज बोलिनुपर्ने संसदमा एमाले अवरोध गरिराखेका छ र गठबन्धनले त्यसलाई सम्बोधन गर्न लागिराखेका छैन, सरकार त्यसलाई कसरी चाहिँ सहजीकरण गर्ने भनेर लागिराखेका छैन।
एकदमै
यो दुई पक्षको
म यसमा तपाईँलाई अलिकति यो ट्र्याकलाई चेन्ज गरिदिन्छु। मैले भनेको यो एकदमै तपाईँले यो कुरा गर्नुभयो कि, यस प्रश्न गर्नुभयो कि हामी राजनीतिदेखि बिल्कुल राजनीतिक मुद्दामा अल्झिराखेका छौँ, भनेको सत्ताको निर्माण र भत्काउने, संविधान जोगाउने र बनाउने, यो प्रक्रियामा हामी फसिराखेका छौँ। हामीले एउटा लामो सङ्घर्ष पछाडि व्यवस्थामा ठुलो रूपान्तरण ल्यायौँ, परिवर्तन ल्यायौँ, एउटा सङ्घीय व्यवस्था निर्माण गऱ्यौँ। अब यो भित्र भएको जुन सम्भावनाहरू छ त्यो सम्भावनाहरूबाट हामी स्वाभाविक हिसाबको प्रतिस्पर्धा गर्दै अगाडि जानुपर्छ भन्ने मान्यताबाट हामी बाहिर आयौँ राजनीतिक हिसाबले। यदि त्यो मान्यतालाई रहन दिएर हामी त आम रूपले जनताका एजेन्डाहरूमा केन्द्रित भएर हामी छलफल गर्नुपर्ने पर्ने होइन पर्ने, तर हामीले माथिदेखि तलसम्मको दलभित्रको, यो मैले अरूलाई मात्रै दोष लाउन खोजेको होइन, हामी सबै दलभित्र भएका नेतृत्व, नेताहरू, कार्यकर्ताहरू सबैमाथि यो प्रश्नहरू छन् र हामीले सक्दासम्म आफ्नो क्षेत्र, आफ्नो भूगोलमा प्रयत्नहरू गरिराखेका छौँ, प्रश्नहरू उठाइराखेका छौँ।
पर्ने मात्रै भयो,
तर आज आम रूपले समस्या के हो देशको? युवाहरूको लागि बेरोजगारीको समस्या होला, जो हर पटक बाहिर गइराखेका छन्। आज बिहान मात्रै हेरेको न्युजमा 79 जना मानिस बाढी पहिरोबाट चाहिँ यो मौसमको कारणले भएको क्षतिबाट निधन भएको छ। हजारौँ मान्छे बेघरबार भएको छन्। हामी कहाँ प्रत्येक वर्ष यस्तो स्थिति पैदा हुन्छ, एकचोटि आएको होइन, आकस्मिक यो कुरा होइन, प्रत्येक वर्ष हुन्छ। त्यसको बारेमा हाम्रा समग्र व्यवस्थापनको कुरा के हो, समग्र प्लान के हो, यसमा मूल मेकानिजमले जसरी काम गर्ने हो त्यो समेत राजनीतिकरण छ। राजनीति त तपाईँलाई म भनौँ स्वाभाविक हिसाबले यो अस्थिर क्षेत्र हो। तपाईँ संसारको राजनीति हेर्नुहोस्, नेतै भएर प्रधानमन्त्री भएर हुने पनि 5 वर्ष त हो, नत्र त्यस पछाडि फेरि आएर भए झन् 5 वर्ष हुन्छ, नत्र फेरि आएर उसले अर्कोचोटि आफूलाई जनताको बिचमा उभ्याउनुपर्छ, उसले आफू प्रतिस्पर्धाको मोर्चामा ढाल्नुपर्छ, उसले आफूलाई सही साबित गर्नुपर्छ। यो स्वाभाविक अस्थायी क्षेत्र हो। हामीले खोजेको राजनीतिमा सापेक्षिक स्थायित्व हो, तर हामीभित्र भएको जुन स्थायी योजनाहरू छ, रणनीतिहरू छ, त्यसलाई कार्यान्वयन गर्ने चाहिँ जुन कर्मचारी तन्त्र छ, यो समग्र व्यवस्थापन जसरी चाहिँ स्थायित्व हुनुपर्थ्यो, नेताभन्दा धेरै अझ नेतागिरी त अब कर्मचारी तन्त्रमा भइसक्यो, कर्मचारीहरूमा भइसक्यो।
त्यसलाई तह लगाउन नसक्नु त नेतृत्वको दोष हो नि।
मैले भन्न त्यो नेतृत्वको दोष हो, मैले त्यसमा उनीहरूलाई मात्रै दोष लाउनु खोजेको होइन। तर हामी स्वाभाविक त्यो संरचनामा गएर हाम्रा जनताका व्यक्तिगत मुद्दाहरू, म गाउँमा हुन्छु, गाउँमा हुँदाखेरि जनतालाई भन्छ भन्न त मेरो गाउँमा रोड आइदियोस्, मेरो खानेपानी आइदियोस् भन्छ भन्न चाहिँ, त्यो चाहिँ उसले जति जानेको छ विकास भनेको त्यति भनेर उसले माग गरेको हो। तर भित्रदेखि उसको अन्तर्मनदेखि अभिव्यक्त हुन नसकेको र कहिले धेरै जस्तो अभिव्यक्त गर्छन् पनि गर्न नसकेको कुरा चाहिँ मेरो जिन्दगीमा ठ्याक्कै परिवर्तन हुने सरकारको एजेन्डा के छ, यो प्रश्न उसको भित्र आजको प्रश्न हो।
के छ त? हजुर
यो प्रश्नसँग केन्द्रित हुने गरी हामीसँग अहिले 3वटा तहको सरकार छ र 3वटा तहको मध्ये सापेक्षिक रूपले 5 वर्ष चल्ने सरकार भनेको स्थानीय तहको सरकार छ, जहाँ 21वटा अधिकार अन्तर्गत उसले 21वटै ऐन बनाएर बाँकी अरू कानुन र कार्यविधि बनाएर कम्प्लिटली आफ्नो कार्यान्वयन गर्न सक्ने अथोरिटी भएको सरकार छ। मैले यो कहाँ जोड्न खोजेको हो भने हामी दलहरूभित्र जुन राजनैतिक संस्कार, राजनीति के का लागि हामी गर्छौँ भन्ने कुराको संस्कार जसरी डेभलप हुनुपर्ने हो त्यो डेभलप हुन सकिराखेको छैन।
हजुर
जसले गर्दा आज म तपाईँसँग यो बहस गरिराखेको छु, मलाई यो टेलिभिजनमा हेर्ने मेरा भोटरहरू र एउटा लेभलका कार्यकर्ताले के भनिराखेका छन् भने यो सरल सहयात्री आदर्शवादी कुरा गर्छ, सिद्धान्तको कुरा गर्छ, लामो कुरा गर्छ, यहाँ अर्को नेताले आजको आज गरेर खाइसक्यो, आजको आजको तँलाई यही दिन्छु भनेर खाइसक्यो, यो एकदम लामो कुरा गर्छ अनि चुनाव लडेर पनि हार्छ भन्ने यस्तो प्रकृतिको वातावरण बनिराखेको छ।
हजुर।
त्यसकारण हामी केन्द्रित हुनुपर्ने, संसदमा पनि केन्द्रित हुनुपर्ने मुद्दा सम्पूर्ण रूपले देशमा हुनुपर्छ।
तर विशेष गरी माओवादी त आम नागरिककै मुद्दामा केन्द्रित हुन्छु भनेर राजनीति सुरु गरेको 2052 सालमा होइन?
हजुर, एकदम
जुन जातीय विभेद छ, आम नागरिकका आर्थिक मुद्दाहरू छन्, असमानताका कुराहरू छन्, महिलाका कुरा, अधिकारका कुरा लिएर आज राज्य सत्तामा पुगेको दल हो नि त माओवादी, तर किन चुक्यो यो माओवादी?
चुकेको चाहिँ छैन, यसमा चाहिँ चुक्यो भन्ने बनाएको कि एउटा कस्तो हो भने मेरो पर्सनल अनुभूति तपाईँलाई भन्छु है, म कम्प्लिट एउटा सानो सोसाइटीको बारेमा तपाईँको कम्प्लिट डेभलपमेन्टको कुरा गर्छु भनेर म सुरु गर्छु नि, त्यसको त समय लाग्छ, म त्यसको आधा बाटो हिँडिसकेका पनि हुन्छु, तर त्यो सोसाइटीले मलाई के भन्न थाल्छ भने तैँले खै कम्प्लिटै भएन, म हिँडिराखेको यात्राको बारेमा ऊ कुरै गर्दैन, म अब एक वर्ष पछाडि पुग्छु भन्ने कुराको बारेमा ऊ हिसाबै गर्दैन, तर एउटा मान्छे फुत्त आउँछ र उसको सानो केही स्वार्थ पूर्ति गर्न पर्ने जे काम हुन्छ त्यो ट्याक्क गरिदिन्छ, गरिदिने बित्तिकै हो नेता भनेको फलानु हो भन्छ। ठ्याक्कै सेम कुरा आज माओवादीमाथि लादिएको छ, किनभने माओवादीले उठान गरेको चाहिँ समग्र एजेन्डामा देश छैन, अहिले पुरा भएको छैन, फरक कुरा हो। हामीले जनयुद्ध सुरु गर्नुभन्दा अगाडि चाहिँ प्रस्तुत गरेको चाहिँ त्यो 40 बुँदाभित्रबाट हामीले के के पुरा गऱ्यौँ भनेर आज हामी हिसाब गऱ्यौँ भने पनि समग्र व्यवस्था परिवर्तन गर्नेदेखि लिएर मान्छेको राजनैतिक अधिकारको सन्दर्भमा त हाम्रै एजेन्डाभित्र चाहिँ सबैले अधिकार प्राप्त गरिरहेको छ, चाहे ती काङ्ग्रेस हुन्, चाहे ती एमाले हुन्, चाहे ती जोसुकै हुन्, चाहे आज सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँ राष्ट्रपति चाहिँ हुनुको चाहिँ कारक भनेको माओवादीको एजेन्डा अन्तर्गत उहाँ हुनुभएको छ होइन। यो समग्र चिज हामीले गरेका छौँ।
यहाँको एजेन्डा
तर मैले अघि पोइन्टमै तपाईँलाई जोड्न खोजेको कुरा के हो भने जनतालाई हामीले भनेको एजेन्डाको एउटा कम्प्लिट प्याकेजको डेस्टिनेसनमा चाहिँ हामी पुगेका छैनौँ। त्यो नपुग्दाखेरि मान्छेले हामीलाई के भनेर भ्रमित हुन थाले भने माओवादीले उठाए एजेन्डा, हिजो उठाए, के गरे कसो गरे, प्रचण्ड उहाँ चाहिँ होइन, बिल्कुल होइन।
माओवादीले बाटै छोड्या हो कि भन्ने जस्तो देखियो नि त।
किन होइन भने हामीले बाटो नछोड्या भए के हुन्थ्यो देशमा? ल मानौँ हामीले चाहिँ एकैचोटि हामीले सुरु गरेको भने त चाइनिज मोडलको जनयुद्ध गरे हो, नानकिन कब्जा गरेर, तत्कालीन नानकिन कब्जा गरे जस्तो हामी 1949मा कब्जा गरे जस्तो 2069मा हुन्थ्यो कि अब 65मा हुन्थ्यो कि 79मा हुन्थ्यो कि, या हामी पेरु जस्तो हामी हारेर केही पनि नहुने हुन्थ्यो कि, हामी एउटा यात्रामा गरेर यस्तो गर्छौँ भनेर सुरुवात गरे हो।
हजुर,
तर यो प्रक्रियामा आउँदाखेरि त हाम्रो कम्प्रोमाइज गरेन हो, हामी खास गरी सात दल र हाम्रो बिचको कम्प्रोमाइज गरेर हामी परम्परागत न्यूनतम लोकतन्त्र मान्ने, उनीहरूले परम्परागत राजतन्त्र छोड्ने र हामी गणतन्त्रात्मक व्यवस्थामा जाने भने हो। र हामीले तपाईँलाई भनिदिउँ, म दोस्रो संविधान सभामा हामीले नोट अफ डिसेन्ट लेखेको संविधानको सन्दर्भमा देशमा प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति हुनु जरुरी छ, या यो चाहिँ डाइरेक्ट इलेक्टेड हुनुपर्नेछ। यो संसदीय व्यवस्थाको जुन मोडल छ यसले एकदमै विकृतिपूर्ण अवस्था पहिल्यै सिर्जना गरे हो, यसले ठिक ढङ्गले चाहिँ व्यवस्थापन गर्न सकेको छैन भनेर हामीले निरन्तर निरन्तर अडान राख्दाखेरि नमानेको त अरू दलले हो। त्यस कारण हामीले कहिले ट्र्याक छोडेका छौँ। आज पनि प्रचण्ड कमरेड भनिराख्नु भएको छ देशमा पूर्ण पूर्ण होइन
विप्लवजीले त हिजै भन्नुभयो प्रचण्डज्यू त विचलित भएर ट्र्याक छोडेर हिँडेको मान्छे हो भनेर शान्ति सम्झौता गर्दाखेरि नै भन्नुभयो उहाँले त।
होइन उहाँहरूलाई होइन उहाँले भन्नुभयो त्यो एउटा कुरा भयो। तर यदि हामीले त्यो प्रक्रियामा नभएको भए हामीले पार्टीको दलको आफ्नो एजेन्डा आफ्नो चाहिँ अडान भन्दा बाहेक देश हो, व्यवस्था हो, देशका जनता हुन् भन्ने कुरालाई हामीले मूल रूपले मानेका हौँ। नत्र हाम्रो इगो मात्रै बोकेर हिँडेको भए, वैचारिक इगो बोकेको भए अर्कै हुन्छ।
यो संसदीय व्यवस्थाले परिवर्तन गर्न नसक्दो रहेछ होइन, एजेन्डाहरू स्थापित गर्न नसक्दो रहेछ भन्ने बुझियो। माओवादीले आफ्ना जे एजेन्डाहरू बोकेर हिँडेको थियो, शान्ति सम्झौता गरेर आइसकेपछि उसले ठुलो दलको हैसियत पनि प्राप्त गर्यो 64को चुनावमा, तर उसले आफूलाई जसरी प्रस्तुत गर्नु पर्थ्यो त्यो अनुसार गर्न पनि सकेन। मैले शासन गर्नै जानिनँ भनेर प्रचण्डज्यूले राजीनामा दिएर हिँड्नुपर्ने अवस्था पनि आइलाग्यो त्यतिखेर।
जानिन भने होइन, म तपाईँलाई दुईटा उदाहरण दिन्छु। सत्तामा, यो संसदीय सत्तामा नैतिकताको कुनै मूल्य रहेनछ, हामीले बुझेको कि नैतिकताको मूल्य रहेनछ।
हजुर,
यदि नैतिकताको मूल्य हुन्थ्यो भने अहिले बिस्तारै लास्ट टाइम तपाईँलाई भनौँ, केपी कमरेडले दुईचोटि संसद विघटन गर्नुभयो, अदालत मैले सेटिङ गरेको छ भन्नुभयो, उहाँले जबरजस्ती चाहिँ त्यो पेले पेले जानुभयो। धेरै जस्तो मिडियाहरू अझ सोसाइटीहरूले के भन्न थाल्यो भने नेता भने त केपी ओली पो रहेछ। नेता हुनु भने चाहिँ सबभन्दा निर्लज्ज हुनु, सबभन्दा बेइमान हुनु, सबभन्दा अनैतिक काम गरेर पनि त्यसलाई चाहिँ जितिराख्नु, त्यो चाहिँ नेतृत्व हो भन्ने कुरा सोसाइटीमा जबरजस्त प्रस्तुत हुँदैछ, त्यो गलत हो।
र माओवादीले के स्थापित गर्ने प्रयत्न गरेर कमरेड प्रचण्डले के स्थापित गर्ने प्रयत्न गर्नुभयो भने यस्तो अनैतिक त हुनु भएन। ठिकै छ, के के भयो होला फरक कुरा भयो, तर चाहिँ एउटा प्रधान सेनापतिले प्रधानमन्त्रीलाई नमान्ने कन्डिसनमा प्रधानमन्त्री भइराख्नु राम्रो कुरा होइन। त्यो कुरा राष्ट्रपतिले प्रधानमन्त्रीलाई अविश्वास गर्नु र उसले के अरे प्रधान सेनापतिलाई चाहिँ विश्वास गर्नु यो नैतिकताको कुरा होइन। त्यस कारण सत्ता प्रधान होइन, जनताले थाहा पाउनुपर्छ कि नैतिकता पनि यो देशमा छ भनेर फ्याट्ट राजीनामा दिनुभयो। जनताले के बुझ्यो भने यो प्रचण्ड कमजोर रहेछ, सत्ता भन्ने बुझ्दा रहेछ।
तर पछि उहाँले स्वीकार्नुभयो।
होइन, स्वीकार्य कुन परिस्थितिमा आएर प्रचण्डले अहिले स्वीकारेको वास्तवमा सबै अनैतिकहरूको यो भिड रहेछ, म नैतिक भएछु थुक्क भनेर स्वीकारे होइन।
हजुर
त्यसरी यो मैले राम्रो गरेँ भनेर स्वीकारे होइन। अर्को कुरा तपाईँलाई भनौँ, यो अलिअलि नजाने पनि हो, त्यसलाई पनि मान्नुपर्छ। हामीले परमानन्द झा, उपराष्ट्रपति परमानन्द झालाई अस्वीकार गरे। किन अस्वीकार गरे हेर्नु त, भनेको हामीले तत्कालीन माओवादीले अस्वीकार गर्नुको एउटा कारण भने चरेस काण्डमा फसेका छन् भनेर।
हजुर
चरेस काण्डमा फसेका त फोरमको नेता हो, हाम्रो त थिएन होइन।
हजुर
उहाँले दिएको कुरा स्वीकार गरिदिएको भए जान्थ्यो, तर हामी नैतिकताको कुरा गरेर राष्ट्रपति छोड्न तयार भयौँ। राष्ट्रपति त्यो नैतिकता अस्वीकार गरेर नैतिकता छोडिदिउँ भनेर चाहिँ राष्ट्रपति हामीले बनाएको भए रुकमत कटवाल काण्ड हुँदैन थियो। त्यो काण्ड नभए भए प्रचण्डले राजीनामा दिनु पर्दैन थियो। भन्दा यो नैतिकताको भ्यालु हामी कहाँ अलिकति कम छ, तर सत्तामा यसलाई जस्तोसुकै परिस्थिति बनोस्, जेसुकै होस्, तर चाहिँ टिक्नुपर्छ भन्ने मान्यता स्थापित भएको छ।
हजुर
त्यो गलत हो, अहिले पनि गलत हो।
हजुर। 72को संविधानले अलमोस्ट माओवादीका तिनवटा मूल एजेन्डाहरूलाई चाहिँ नि पारित गर्यो र संस्थागत पनि भयो। त्यो कार्यान्वयनमा जान चाहिँ बडो कठिनाइ भइरहेको छ। 74को चुनाव भइसकेपछि जुन सिनारियो देखियो, कम्युनिस्टहरूलाई जनताले अभिमत पनि दिएछन्, दुई तिहाईको सरकार पनि पायो। कम्युनिस्टहरू एक ठाउँमा बसेर शासन सत्ता सञ्चालन गर्न चाहिँ नसक्ने रहेछन् भन्ने सन्देश दिनुभयो यहाँहरूले कि
कम्युनिस्ट एक ठाउँमा बसेर परिवर्तन गर्छु भन्ने धारणा भए भए त कि एमाले माओवादीमा मिसिएर जनयुद्धै हुन्थ्यो उही बेला, कि माओवादीले जनयुद्धै नगरेर
त्यसो त आम नागरिकका लागि होइन रहेछन् कम्युनिस्ट भन्ने भने नि मैले,
होइन एमालेसँग मिसिएर जान्थ्यो। किनभने हामी खासमा अब नेकपा हुनु कुन बेसमा भएको थियो भन्ने कुराले निर्धारित गर्छ। म त नेकपा निर्माण हुनुको बेसै कमजोर थियो, किनभने हामी सही थिएन, किनभने आइडियोलोजिकल्ली हामी अर्कै यात्राबाट आएको थियौँ, हाम्रो डेस्टिनेसन अर्कै थियो, नाम पो एउटै थियो त, बजारमा ब्रान्ड एउटै हुने बित्तिकै रक्सी जस्तै हुन्छ नि त।
त्यो सही थिएन।
त्यस कारण हाम्रो लोगो एउटै प्रयोग गर्छौँ, एमाले लोगो एउटा प्रयोग गर्छ, माओवादीले नि त्यो लोगो चाहिँ हँसिया थोरै प्रयोग गर्छ, नाम कम्युनिस्ट हो, तर हामी एउटै थिएनौँ हिजो।
हजुर,
तर लाग्यो केपी कमरेडलाई लाग्यो, प्रचण्ड कमरेडलाई लाग्यो।
यो स्वार्थ थियो, यो प्रचण्ड कमरेड र केपी कमरेडको स्वार्थले मिलेको रहेछ यो नेकपा।
म स्वार्थ होइन, उहाँहरूले स्वार्थ भन्दा पनि उहाँहरूले सकारात्मकै सोच्नुभयो होला। तर म के मान्दिनँ भने एकजना व्यक्तिले एउटा सिङ्गो पार्टी भएपछि एकजना व्यक्तिले सकारात्मक सोच्दैन, सकारात्मक भइहाल्छ भन्ने कुरा हुँदैन। किनभने नत्र किन चाहियो पार्टी? पार्टी सिँगै हुन्छ, त्यहाँ छलफल हुनुपर्छ, बहस हुनुपर्छ। हामीले हरेक विचार निर्माणको सन्दर्भमा एउटा सिङ्गो महाधिवेशन बनाउँछौँ, विचार निर्माण गर्छौँ, एउटा रणनीति बनाउँछौँ, त्यो रणनीतिमा चाहिँ विभिन्न कार्यनीतिहरू निर्माण गर्छौँ, त्यसलाई कार्यान्वयन गर्नलाई हामीसँग केन्द्रीय समिति छ, अझ त्यसमा छलफल गर्नको निम्ति स्थायी कमिटी, पोलिट ब्युरोहरू छन्। भन्दा त्यसमा व्यापक छलफल गरे पछाडि निर्णय लिने अधिकार मात्रै अध्यक्षमाथि हो। र यो अध्यक्षले जुन भूमिका, यो माओवादीमा मात्रै भने होइन, त्यो काङ्ग्रेसमा पनि छैन, एमालेमा पनि छैन। भन्दा यो सामूहिक अभ्यास गर्ने जुन प्रणाली छ, त्यो प्रणाली जब कमजोर कमजोर हुँदै जान्छ अनि कहिलेकाहीँ उत्तेजनात्मक निर्णय हुन्छ, फुटको पनि उत्तेजनात्मक निर्णय हुन्छ, जुटको पनि उत्तेजनात्मक निर्णय हुन्छ। त्यसकारण म त आज के भन्छु भने नेकपाले जुन आधारमा चाहिँ गर्यो त्यो चुनावी आधार मात्रै थियो। ठिक छ, चुनावी गठबन्धन हुनसक्छ, जो कोहीसँग हुनसक्छ, तर एकता हुनको निमित्त चाहिँ हामीले जुन वैचारिक धरातल क्लियर गर्नु पर्थ्यो त्यो क्लियरै नगरिकन हामीले चाहिँ एकता गरेका थियौँ, त्यसको परिणाम हो। त्यस कारण यो जनता
त्यो नेतृत्व प्रचण्ड जतिको नेतृत्वले त्यो कसरी स्वीकार्नु भयो?
अब प्रचण्ड कमरेड चाहिँ आन्दोलनको नेता हो, क्रान्तिकारी नेता, मलाई लागेको उहाँ त्यही भएर टिम चाहिन्छ। कहिलेकाहीँ उहाँ राम्रो हुँदाहुँदै पनि उहाँ एकल, उहाँलाई कहिलेकाहीँ उहाँको केही मान्छे थियो होला, तर नेकपाको सिँगै निर्णय चाहिँ होइन, सिँगै निर्णय चाहिँ होइन।
उहाँको एकल निर्णयले नेकपा बनेको?
किन होइन भने म तपाईँलाई भन्छु, किन होइन भने नेकपा माओवादी केन्द्र निर्माण हुनको निमित्त लामो श्रृङ्खला छ। एकता केन्द्रसँगको फुटदेखि 52 सालको जनयुद्धको सुरुवात गर्ने बेलामा निर्माण गरेको विचारदेखि 57 सालमा निर्माण गरेको प्रचण्ड पददेखि त्यस पछाडि निर्माण गरेको चाहिँ नारायण काजीहरूसँग एकता गर्दाखेरि चाहिँ भएका बहसदेखि लिएर हेटौँडा महाधिवेशनसम्म आउँदाखेरिका बहस र 21औं शताब्दीको जनवादको जुन श्रृङ्खला छ नि, त्यो माओवादी पार्टीको संस्था हो। त्यो चाहिँ 2 दिनमा 3 दिनमा फ्याट्ट चाहिँ फेरि अर्को हुन्छ, हुँदैन थियो।
त्यसो भए त प्रचण्ड जीवको कमजोरी हो नि त, अधिनायकवादी भन्छन् नि, आफै मात्रै जे गर्छु ठिक गर्छु सही गर्छु भनेर उहाँले एमालेसँग मिलेर नेकपा बनाउनु भयो,
होइन, त्यसलाई म त्यस्तो नि भन्दिनँ। के हुन्छ भने कहिलेकाहीँ नेतृत्वको लेभलमा बसेपछि कहिलेकाहीँ सकारात्मक गर्छु भनेर लिने डिसिजनहरू कहिलेकाहीँ सही साबित नहुन पनि सक्छन्। त्यसको अर्थ टोटल्ली अधिनायकवादी यस्तो यस्तो पनि होइन, राम्रै गर्छु भनेरै सोचेको हो। तर मेरो यति मात्रै पोइन्ट हो कि चुनावी गठबन्धन गर्ने हदसम्मको निमित्त कुरा ठिकै थियो।
ठिक हो, तर पार्टी नै
एकतै भनेर जुन हतारमा घोषणा गरेर दुईटा उहाँ केपी कमरेडको भाषामा एउटा जेटमा दुईटा चाहिँ पाइलट हाल्ने जुन काम भयो त्यो चाहिँ त्यति सही थिएन भन्ने समीक्षा गर्नुपर्छ इतिहासमा।
दुईटा। हजुर,
र हामीले जनतालाई जुन मोडलको अनुभूति दिने भने अब माओवादी
तर त्यसो त अब कम्युनिस्टहरू, अब अलमोस्ट कम्युनिस्टका मुद्दाहरू अब कार्यान्वयनमा जान मात्रै बाँकी छ नि त। अब त्यो हिसाबले त कम्युनिस्टहरू एक भएर जान सकेको भए चाहिँ नागरिकका लागि चाहिँ त्यो सुखद पक्ष हुन्थ्यो कि।
राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो। तर केपी कमरेड चाहिँ कम्युनिस्ट चरित्र भएको नेता होइन, बिल्कुलै होइन। किनभने उहाँ न अर्काको सुन्न सक्नुहुन्छ, न अर्कालाई सम्मान गर्न सक्नुहुन्छ, न अरूले भनेको मान्नुहुन्छ। उहाँमा कुनै पनि प्रकृतिको चरित्र छैन। र त्यसको तुलनामा
त्यसो त यहाँहरू पनि कम्युनिस्टको चरित्रमा हुनुहुन्न, कङ्ग्रेससँग मिलेर चुनाव लड्नुहुन्छ, अनि कसरी सिद्धान्तको रूपमा हेर्ने हो भने त चरित्र त यता पनि फेरि प्रश्न चिन्ह उठ्छ नि।
कहाँ हिँडेका छौँ भन्ने कुरा चाहिँ प्रधान हो। हामी हिँडिराखेको मार्ग छोडेका छौँ भने चाहिँ अर्कै कुरा हो। तर बाटोमा लडाइँ पऱ्यो, युद्ध भयो, यस्तै भयो भने अब मैले बोकेको चाहिँ मुक्का मात्रै हो, म त्यही मात्रै हान्छु भनेर बस्यो भने मुक्का कमजोर हुनसक्छ। कहिलेकाहीँ अब म त्यो जित्नको निमित्त, मैले लक्ष्यमा पुग्नको निमित्त मैले प्रयोग गर्ने बाटाहरू, साधनहरू फरक पर्न सक्छन्।
भनेपछि सिद्धान्त बिस्तारै कमजोर हुँदैछ।
सिद्धान्त नै कमजोर भएको त म भन्दिनँ, तर सिद्धान्त अनुरूपका हाम्रा व्यवहार आचरणहरू जस्तो हुनुपर्ने हो त्यो चाहिँ कमजोर भएको छ। सिद्धान्त चाहिँ कमजोर भएको छैन। सिद्धान्त चाहिँ हामी अहिले पनि हामी जुन लक्ष्यमा हिँडिराखेका छौँ त्यो प्रति छौँ, तर चाहिँ हामीले जुन मोडलको एउटा आचरण निर्माण गर्नुपर्ने हो त्यसमा चाहिँ हाम्रा केही कमजोरीहरू भएका छन्।
त्यो सिद्धान्त लिएर अघि बढ्दै गर्दा सम्झौताहरू गर्दै अघि बढेपछि त त्यो सिद्धान्त कमजोरै हो नि।
त्यसलाई दुईवटा छ हाम्रोमा, एउटा जार्गन प्रयोग गर्छन्, एउटा सम्झौतावाद भन्छ, एउटा सम्झौता मात्रै भन्छ। हामी टोटल्ली सम्झौता मात्रै गर्छौँ कि हामी त्यो सम्झौता चाहिँ निश्चित उद्देश्यका निमित्त गर्छौँ भन्ने चाहिँ मेन कुरा हो।
त्यो सम्झौता पनि आम नागरिकका पक्षमा, हामी खालि आम नागरिक, राजनीति अल्टिमेटली त नागरिकै पक्षमा हो नि, आम नागरिकका लागि गर्दैछौँ भने त त्यो सम्झौताले पनि हितै गर्ला। तर एउटा व्यक्तिवादी चरित्र हाबी हुन र राज्य सत्ता कसले हाँक्ने भन्ने कुराका लागि सम्झौता गरेर अगाडि बढेपछि त अलिकति कठिनाइ आउला नि।
त्यो त हुनैपर्छ। एउटा कुरा चाहिँ सत्य के हो भने माओले एउटा सन्दर्भमा भन्नुभएको थियो कि सत्ता बाहेक सम्पूर्ण कुरा भ्रम हो। मलाई आजभोलि लाग्छ हो रहेछ जस्तो लाग्छ, अलि अगाडि लाग्दैन थियो। किन लाग्दैन थियो भने खासमा मसँगै सत्ता रहेछ कि पार्टीसँगै सत्ता रहेछ। माओवादीले जति बेला जनयुद्ध गरिराखेको थियो हामी सबैलाई एउटा के थियो भने हामी त विद्रोही हौँ, हामीलाई कानुन संविधान लाग्दैन थियो, हाम्रो आफ्नै विधान थियो, आफ्नै विधान अन्तर्गत चल्थ्यौँ, सेना थियो, न्याय थियो, सबै थियो, एउटा जनअदालत बनाएको थियौँ, के बनाएको थियौँ, सत्ता हामीसँगै छ जस्तो लागेको थियो, यस्तै सत्ता स्थापित गर्दै जाने हो भन्ने हाम्रो थियो। त्यस पछाडि हामी यो संसदीय व्यवस्थाको अथवा यो नयाँ व्यवस्थाको चाहिँ प्रतिस्पर्धामा आयौँ। यो प्रतिस्पर्धामा आए पछाडि मैले केही चाहेर मैले केही सोचेँ भने केही हुँदैन। यहाँ ठुला कुरा मानिसहरूले गर्छन्, कोही म चन्दा उठाएर समाजसेवा गरेर पुरा यो देशै उचालिदिन्छु भने जस्तो गर्छन्, कसैले भाषणै गरेर मात्रै बोलेर मात्रै यो देश बदल्छु भन्ठान्छन्, कसैले के के गरेर ठुला ठुला कुरा गर्छन्। तर तपाईँलाई आज म भनौँ, यदि कसैले चाहे उसले स्वतन्त्र राजनीति गरोस् या चाहिँ आफ्नो ढङ्गले सङ्गठन बनाओस्, जेसुकै गरोस्, सत्तामा हस्तक्षेप गर्ने गरी उसले आफ्नो भिजन कार्यान्वयन गरेन भने बाँकी कुरा भ्रम मात्रै, के पनि नै हुँदैन। त्यसकारण सत्ता यस्तो चिज हो कि यदि सही मान्छेको हातमा पर्दा त्यसले सोसाइटीलाई टोटल्ली नै चेन्ज गर्छ।
एउटा सिधा कुरा के तपाईँलाई, ल मानौँ हामीले प्रत्यक्ष कार्यकारिणी राष्ट्रपतिको व्यवस्था गऱ्यौँ देशमा भने म तपाईँलाई लेखेर दिइदिन्छु, यो देशमा पार्टी नै मूलत फुट्दैन, 95% ग्यारेन्टी। किन फुट्दैन भने त्यो सत्तामा फर्केर हेर्नै परेन, 5 वर्ष फुट्दै फुट्दैन।
हजुर,
त्यसले संस्कृति निर्माण हुन्छ, राजनीतिक संस्कार निर्माण हुन्छ। तपाईँ सत्तामा ठिक ढङ्गले जानुभयो भने, मैले कहिलेकाहीँ भन्ने गर्थेँ, मेरो त्यो हैसियत त होइन, तैपनि म कहिलेकाहीँ भन्थेँ म प्रधानमन्त्री भएको भए के गर्थेँ होला, यो दुई तिहाईको केपी ओलीको ठाउँमा म भएको भए के गर्थेँ होला, म एउटा युवाको ऊबाट मेरो सोच कसरी जाग्छ होला भन्दा म भएको भए के गर्थेँ होला भने हामी कहाँ व्याप्त मात्राका भ्रष्टाचार 70 करोडदेखि कति कति करोडका चाहिँ सबै चलेकै थिए। कार्यकक्षबाट एउटा तत्कालीन माओवादीबाट एउटा चाहिँ तत्कालीन एमालेबाट भएका मन्त्री दुईटालाई त्यो कार्यकक्षबाट सिधै अख्तियार लाएर हतकडी लाएर जेल हालिदिन्थे। अर्को 3 जना जति सचिवलाई घुस खाँदा खाँदै चाहिँ समातेर लगेर जेल हालिदिन्थे। अर्को 4 जना जति चाहिँ डिजीलाई समातेर लगेर चाहिँ त्यो राम्रो उसका चाहिँ लगेर हालिदिन्थ्यो। अर्को देशैभरि 1000-2000 मान्छेलाई लगेर खोरमा हालिदिन्थे। तपाईँ कल्पना गर्नुहोस् त, त्यति गरेको भए देशमा भ्रष्टाचार कहाँ पुग्थ्यो होला। तर अर्को भ्रष्टाचार अभियान चलाउने, ल मानौँ मैले अभियान चलाएँ, के हुन्छ? त्यसले बुझेको छ त्यो भ्रष्टाचार गर्न, यसले कति बुझेको छ, यसको अभियान चल्दै गर्छ, मिडिया उफ्रिँदै गर्छ, मेरो काम गरिरहेको छु। एउटा सिम्पल थ्योरी। हामी कहाँ कस्तो कल्चर, कारवाही हुने त्यो नेतृत्व हुनु पर्यो सबभन्दा पहिला।
कारबाही हुनु पर्यो।
त्यस कारण मैले भन्न खोजेँ, यो जोड्न खोजेको कुरा के हो भने सत्तामा सही मान्छे खडा भएन भने, सही सोचको र हिम्मतवाला मान्छे खडा भएन भने संस्कृति कहिल्यै निर्माण हुँदैन र जनताले कहिल्यै पनि एउटा सही सद्मार्ग लिन जान्दैन।
अब त्यो को त? अब त्यो सही पात्र को त? आम नागरिक त भन्छन् यी सबै राजनीतिक दलहरू अब एकै ठाउँमा पुगिसके, एउटै टोकरीमा पुगिसके।
हामी
अब माओवादीसँग पनि आशा चाहिँ थियो हिजो, त्यो आशा पनि निराशामा रूपान्तरण गरिसक्यो माओवादीले भन्छन्।
होइन, अब यस्तो हो, त्यही त मान्छेले तुलनात्मक अध्ययन पनि गर्न छोड्यो कि, तुलनात्मक अध्ययन पनि होला। हामी जनताले अपेक्षा गरेको लेभलमा हामी बिग्रिएका होलाौँ, कमजोर भएका होलान्। हिजो हामीले जनयुद्धभरि एकदम कम्प्लिट सपना हामीले जनतालाई दिएर हामी आएका हौँ। त्यो कम्प्लिट सपनामा कहीँ न कहीँ भने जस्तो अपेक्षाहरू नभएको होला, तर तुलनात्मक पनि अध्ययन गर्दैन सोसाइटीको तल्लो लेभलमा।
जनताले के भन्छ, पात्र मात्रै परिवर्तन त हो नि। हिजो केपी शर्मा ओली हुनुहुन्थ्यो, आज शेरबहादुर देउबाजी हुनुहुन्छ, भोलि माधव कुमार नेपालजी हुनुहोला, पुष्पकमल दाहाल प्रचण्डजी फेरि आउनुहोला, अर्को इलेक्सन होला, फेरि हुने आखिर त यही नै रहेछ त। हामीले दुई तिहाई दिँदा पनि त्यही भयो, अब दुई तिहाई नदिए पनि खिचातानी उस्तै रहन्छ, जस्ताको तस्तै न हो।
एकचोटि जनताले मरी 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 हामीले 64 सालको संविधान सभामा भन्यौँ, हामीलाई उल्टो लगाएर चाहिँ संविधान सभा विघटन भयो। हामीले 70 सालको चुनावमा भन्यौँ हामी 26 सिटमा खुम्चिनु पर्यो, होइन। अहिले पनि भन्ने एउटा पार्टी छ जसले देशमा संसदीय व्यवस्था होइन, एउटा पूर्ण कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ भनेर हामी भनिराखेका छौँ। एकचोटि भोट हाल्यो भने त किन रिसाउनु? जनताको पनि, जनतालाई अब यो आम रूपले भनेर त हुँदैन, यो पार्टीसँग जोडिन्छ, तर अलिक सचेत भन्ने व्यक्तिहरू छन् नि, म दिक्क लाग्छ उहाँहरू देखेर। रोप्नुहुन्छ कागतीको बोट, खोज्नुहुन्छ सुन्तलाको चाहिँ के अरे सुन्तला र चाहिँ स्याउ, फलेन भनेर 5 वर्ष तनाव, टेलिभिजनमा आएको छ, त्यो नेताले गरेन, ऊ नेताले गरेन, यो पार्टीले गरेन।
अब यसो गरौँ न, नेतृत्व
त्यस कारण मैले भनेको कुरा के हो भने माओवादी अहिले पनि पूर्ण समानुपातिक चुनाव प्रणाली भनेर माओवादीले घोषणा गरे। हाम्रो एजेन्डा हामीले भन्यौँ प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति देऊ माओवादीलाई, एकचोटि हेरौँ। त्यस पछाडि अघि तपाईँले भनेको जुन सर्कल छ नि, प्रचण्डको विरुद्ध म उठ्न नि मिल्छ, शेरबहादुरको विरुद्ध म उठ्न नि मिल्छ,
त्यही त, अब नेतृत्व परिवर्तन गरौँ न, युवा पुस्तामा आउनु पर्यो कि।
हो त्यो आउनको हो।
अब आम नागरिक त्यही चाहन्छ। अब यस्तो जोसले देश हाँक्नु पर्यो, यी बुढा पुस्ताले सकेनन्, यी पुराना पुस्ताले चाहिँ हाम्रो भावना बुझ्न सकेनन्। आज 60 लाखभन्दा बढी खाडी मुलुकमा काम गर्छन् वैदेशिक रोजगारीका लागि। खै रोजगारीको प्रबन्ध गरेको, खै हाम्रो लागि सोचेको, यो सोच परिवर्तन हुन पर्यो, युवा पुस्तामा आउनु पर्यो भन्छन् नि यहाँहरू।
म तपाईँलाई एउटा भनौँ, मैले त्यही भएर यो व्यवस्थामै फर्केको के, म भएँ रे ल एकछिनको लागि, म प्रधानमन्त्री भएर अथवा अरू कोही भएर, गगनजी हुनुभयो अरे, अर्को विश्वप्रकाश हुनु, हाम्रो जनार्दन दाई हुनुभयो अरे, अर्को चाहिँ अनन्त हुनु, वर्षमान दाई हुनुभयो अरे, ल हुनुभयो अरे नयाँ युवा पुस्ताबाट। तर गणित त यही हो, गणित अर्काको 10जना ल्याउनु पर्यो, अर्कोको 5जनासँग डिलिङ गर्नु पर्यो, त्यो डिलिङ गर्न कहाँ पुग्छ?
उहाँ एम्बेसी कुन चाहिँ एम्बेसी पुग्ने टुङ्गो हुँदैन। अनि मलाई टिकाउनकै निमित्त लडिराख्नुपर्छ भनेपछि चाहे त्यो युवा होस् या बुढो होस् त्यसले गर्छ कि व्यवस्था।
त्यसो भए व्यवस्था गलत, व्यवस्था गलत।
मैले भने त्यही भएर आज खुलेर प्रत्यक्ष कार्यकारिणी राष्ट्रपतिको निमित्त भोट देऊ भन्ने पार्टी र पूर्ण समानुपातिक चुनाव प्रणालीको निमित्त भोट देऊ भन्ने पार्टी माओवादी मात्रै हो। हाले भयो नि त भोट, कि चाहिँ अरूलाई पनि भने भयो, एमाले काङ्ग्रेसलाई पनि लु तिमीहरू पनि जित्यौ भने यो व्यवस्था गर्छु भनेर लेख अहिले घोषणापत्रमा पहिलो नम्बरमा पहिलो वर्ष यो चाहिँ प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति या प्रधानमन्त्री र पूर्ण समानुपातिक चुनाव प्रणालीमा हामी जान्छौँ र संसदीय गणितबाट चाहिँ मन्त्री बनाउँदैनौँ। संसदलाई हामी उत्तरदायित्व दिन्छौँ, मन्त्री ठिक छ छैन भनेर छान्ने उत्तरदायित्व दिन्छौँ, तर संसदबाटै मन्त्री हुनुपर्छ भन्ने ग्यारेन्टी पनि गर्दैनौँ। राम्रो व्यक्ति हुनुपर्छ तर संसदले अनुमोदन गर्नुपर्छ भन्ने व्यवस्थामा जान्छौँ। भन्नको निमित्त तिमीहरूले पहिला लेख, होइन भने हामी माओवादीलाई भोट हाल्छौँ, माओवादी क्लियर भएर आयो भने भयो नि त। यो भन्न पनि नसक्ने gun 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 गरेर के हुन्छ? अनि म यो बुद्धिजीवी ए प्राध्यापक प्रोफेसर दुनियाँ भन्छ हामी कहाँ यो हामी यस्तो एनालाइसिस भन्छन्, एनालाइसिस गरेर हुन्छ, निष्कर्ष दिनु पर्यो। निष्कर्ष सत्ता हो, सत्तामा जाने कसले परिवर्तनको चाहिँ कुरा गर्छ त्यहाँनिर जानु पर्यो। त्यस कारण म तपाईँलाई यति कुरा ग्यारेन्टी गर्छु कि चाहे कुन जुनसुकै युवा होस्, यो व्यवस्था अन्तर्गत यो जब यो 12वटा भ्याकुता जम्मा गरेर चाहिँ धार्नी पुर्याउनेवाला चाहिँ व्यवस्था छ नि
त्यसो भए त हामी सधैँ पिल्सिरहने भयो नि त, सरल छ र।
हो, अहिलेको व्यवस्थामा हो। एउटा नपिल्सिने ठाउँ हामीले बनाएको त्यो मात्र छ स्थानीय तह, त्यहाँ पनि कुरा फेरि त्यति गरियो भने चाहिँ अनि त्यस पछाडि सकारात्मक सोचको व्यक्तिको कुरा आउँछ। सकारात्मक सोचवाला व्यक्ति त्यहाँ खडा चाहिँ हुनैपर्छ, चाहे त्यो व्यवस्था जस्तोसुकै होस्। तैपनि फेरि व्यवस्थामा म एकचोटि प्रधानमन्त्री भएँ या मुख्यमन्त्री भएँ भने मैले सोच्न पाऊँ कि म 5 वर्षको निमित्त यो काम गर्छु, 10 र 15 वर्षको लागि यो भिजन चाहिँ म प्रस्तुत गर्छु।
यो पुस्तासँग देश बनाउने भिजन छ आर्थिक हैसियतको हिसाबले है, आर्थिक रूपमा हामी कसरी समृद्ध हुन सक्छौँ? अल्टिमेटली म यही चाहन्छु कि मुलुक समृद्ध हुनु भनेको आर्थिक रूपमा थोरै इन्डेक्स चाहिँ बढ्नै पर्छ, जनताको आय स्तर र जनताले अलिकति सेक्युरिटी महसुस आर्थिक रूपमा गर्नै पर्छ।
हो।
के रिसोर्समा चाहिँ लगानी गर्यो भने यहाँले यो मुलुक अलिकति समृद्ध हुन्छ भन्ने देख्नुहुन्छ यो पुस्ताले,
अहिले हामीसँग जति पनि भइराखेको कुरा छ नि गतिविधि, हामी जति पनि प्रयोग गर्ने चाहिँ जुन सामग्री मात्रै आयात गर्छौँ नि, एकछिन कल्पना गर्नुहोस् त आयातलाई रोक्न सक्ने क्षेत्रहरू के के होला? कम्तीमा अरू केही नभए पनि हाम्रो देश कृषि प्रधान त हो। मैले भने सिम्पल थ्योरी छ, यो जटिल लाग्छ विषय, जटिल लाग्छ। आज कृषक के कारणले छटपटाएर बसेको छ भन्नु त? कृषक, मैले एउटा उदाहरण दिएँ, मेरो जिल्लामा एउटा संस्था छ कृषिमा काम गर्ने, त्यसले मेरो सामान्य डाटामा त्यसले 15-20 वर्षको बिचमा झन्डै 12 देखि 15 अर्ब रुपियाँ चाहिँ त्यो जिल्लाको लागि भनेर खर्च गरेछ कृषिको निमित्त भनेर। तर एकजना पनि कृषक जसले म समृद्ध भएँ भनेर भन्न पाएको छैन। मैले यो जोड्न किन खोजेको हो भने हाम्रो गाउँका जनतालाई कृषि तालिम दिनु पर्दैन कि, तर उसलाई दिनु चाहिँ के पर्यो भने मैले उत्पादन गरेको वस्तु बेच्ने ठाउँ र व्यवस्थापन गर्ने ठाउँ चाहिँ क्लियर हुनु पर्यो, उचित मूल्य पाउनु पर्यो।
उचित मूल्य पाउनु पर्यो।
उसले मूल्य तोकिदिएर चाहे त्यो कुहियोस् या व्यवस्थापन गरोस् या जेसुकै गरोस्, तँ उत्पादन गर म किन्छु भनेर राज्यले ग्यारेन्टी गरिदिनु भयो भने मैले भन्न खोजेँ यो हामीसँग 753वटा गाउँपालिका छ।
तर राज्यले एउटा
753वटा गाउँपालिकाले एउटा कृषि मन्त्रालयले सिधै डाइरेक्सन दिएर तेरो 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 यो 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 5-7वटा 5-7वटा पकेट क्षेत्र होस्, यो किन्ने जिम्मा तेरो, कलेक्सन गर्ने जिम्मा मेरो भनेर लगाइदिने हो भने देशमा कति खरब रुपियाँ अहिले आयात हुनबाट बच्छ, एउटा कुरा रोक्नुहोस्। यो त्यति खरब रुपियाँ अर्को ठाउँमा लगानी गर्न योग्य हो कि होइन? लास्ट टाइम एउटा चाहिँ के अरे हाम्रो वर्षमान पुन अर्थ ऊर्जा मन्त्री हुँदाखेरि अहिले केही वर्षको लागि बाहिरबाट आउने जति जति पनि गाडी छ त्यसलाई इलेक्ट्रिकल गाडीलाई चाहिँ सहुलियत दिउँ र बिस्तारै 3देखि 5 वर्षमै भनेको थियो क्यार, ल 10 वर्ष लाग्ला, 10 वर्षमा जति पनि गाडी छ त्यसलाई चाहिँ के भन्छ इलेक्ट्रिक गाडीमा चाहिँ रूपान्तरण गरौँ। अहिले उत्पादन भएका जति पनि बिजुली छ त्यो चाहिँ इन्धनको रूपमा प्रयोग गरेर त्यसलाई विस्थापित गरेर कति खरब रुपियाँ चाहिँ हाम्रो इन्धनकोबाट बच्छ, त्यो अन्त युज गर्न मिल्दैन, हाम्रो प्रपर्टी होइन त, हामी त्यसो युज गर्न पाइँदैन। तपाईँ आज पनि देशमा, म सगरमाथा आएर है मैले तपाईँलाई जोडिहालेँ, हिमालभरि तपाईँको चाहिँ मान्छे हिँडाउनु भने 1 करोड पर्यटक त एक वर्षमा हिँडाउन सकिन्छ, तर त्यो अनुसारको पूर्वाधार, एयरपोर्ट संरचना निर्माण गर्नु पर्यो, त्यो निर्माण गर्ने प्रक्रियामा जानु पर्यो। एकजना पर्यटकले $3000 रुपियाँ खर्च गर्ने चाहिँ हामीले वातावरण देशमा बनायौँ भने 1 करोड पर्यटक 20 वर्ष लाएर ल्याउने, ल 20 वर्ष पछाडि 1 करोड पर्यटक ल्याउने भन्यो भने हामीसँग 30 खरब रुपियाँ त पर्यटनबाट त्यो घुमाएको चाहिँ पर्यटकबाट आउँछ भन्ने चाहिँ सम्भावना बोकेको यो देश हो। अनि हामीलाई कहाँनिर प्रब्लम,
कृषिमा सम्भावना छ, पर्यटनमा सम्भावना छ। अहिलेको वर्तमान प्रधानमन्त्रीसँग यसै गरी टेबल टक गर्यो भने उहाँले नि भन्नुहुन्छ कार्यान्वयनमा जानुहुन्न। किन?
त्यही त जान्नुहुन्न किन? यही भएर अब हामीले कुरा के हो भने हामीले नेतृत्व परिवर्तनको कुरा अघि तपाईँले जे भन्नुभयो, एउटा चाहिँ पार्टीभित्र, यसको अर्थ म सिँगै सत्तालाई मात्रै त दोष दिन्न, पार्टीभित्रको संरचना पनि हाम्रा कमजोरहरू भएका छन्। हामी एकअर्कामा दास मालिकवाला व्यवस्थाको निमित्त कल्चरमा हामी बिस्तारै बिस्तारै रूपान्तरण हुँदै गएका छौँ, जसले धेरै
शासन सत्तामा पुगिसकेपछि, देशको बागडोर सम्हालिसकेपछि त एटलिस्ट भिजन निकालेर कृषि प्रधान मुलुक हो, 68% भन्दा बढी हामी आत्मनिर्भर र लगानी हाम्रो कृषिमै छ, किन लगानी गर्न हिचकिचाएको भने क्या? युवालाई एउटा सरल सहयात्री र म जीवन खड्का जतिको व्यक्तिलाई कृषि पेसामा लाग्न सकिन्छ भनेर खोइ त मोटिभेट गरे राज्यले
त्यही त गरेन, यो यही गरेन र त म भन्छु के भने हरेक क्षेत्रमा जाँदाखेरि सकारात्मक बहस गर्ने, सकारात्मक सोच निर्माण गर्ने व्यक्तिहरूको निर्माण गर्ने। एउटा के सोच मिल्छ, एकजना काङ्ग्रेसको राम्रो नेताले चाहिँ भन्नुभएको थियो, स्थानीय तहमा चुनाव चिन्ह नदिऊ। मेरो एकदम पूर्ण सहमत छ, स्थानीय तहमा चुनाव चिन्ह नदिऊ, कुनै पनि पार्टीले नदिने। अहिले चलिराखेको जुन ब्रान्डवाला चुनाव छ, चुनाव चिन्ह छ, यो दिँदै नदिने,
व्यक्तिलाई चुन्ने,
व्यक्तिलाई चुन्ने। त्यहाँ चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जसका राम्रा मान्छेहरू छन् तिनका विचार मिलिराखेका छ, चिया पसलमा पनि जहाँसुकै। तर जब चुनाव आउँछ ती ब्रान्डको निमित्त मर्छन्। हाम्रो यहाँ एमालेका 10 भाइहरू किन फर्के भन्दा त्यो ब्रान्डमा म जे आत्महत्या गरे हुन्, सती गएको हुन्, त्यो कुनै विचारमा गएको होइन। यस्तै तल पनि यो प्रवृत्ति छ। तर यदि हामीले चुनाव चिन्ह नदिने हो भने त सकारात्मक सोच भएका व्यक्तिहरू, सकारात्मक धारणा भएका चाहिँ जुन व्यक्तिहरूको चाहिँ कम्बिनेसन हुन्छ त्यो एक ठाउँमा हुन्छ र त्यसले सोसाइटीलाई परिवर्तन गरौँ भन्नको निम्ति नयाँ चुनाव चिन्ह ल्याएर लड्न सक्छ र त्यसले चेन्ज ल्याउन सक्छ। नत्र चाहिँ स्थिति के छ भने लोकल लेभलमा, यो केन्द्रको पनि हो, लोकलको पनि त्यही प्रब्लम हो। लोकल लेभलमा बहस गर्छ, यसले भएन त्यसले भएन, यो नेता अहिले जसले चलाइराखेको छ यो कामै नलाग्ने छ भन्छ, तर जब पार्टीले खडा गरिदिन्छ ऊ बाध्य भएर त्यो आफ्नो ब्रान्डवाला चाहिँ लोगोमा चाहिँ भोट हाल्न बाध्य छ, अथवा त्यो मनोविज्ञानले चाहिँ बाध्यकारी छ। त्यसकारण हामीले सोसाइटीमा चेन्ज ल्याउनको निमित्त, केही गर्नको निमित्त नयाँ पात्रहरू आउने व्यवस्था सबभन्दा पहिला क्लियर गरिदिनुपर्छ। त्यसो गर्दा जस्तो मैले अघि भने पूर्ण समानुपातिक प्रणाली भयो भने पार्टीले चुनाव लड्छ, अब त्यो भित्र चाहिँ एउटा सिँगै मेकानिजमको बारेमा बहस गर्नुपर्छ। अहिले जस्तो नेतालाई मन परे पछाडि आफ्ना चाहिँ आसेपासे वरपर सबै अब चलखेल दुनियाँ गरेर हाल्ने व्यवस्था त यो झन् काम नलाग्ने हुन्छ।
मान्छेलाई सांसद बनाउने,
यसको बारेमा चाहिँ हामीले राम्ररी बहस गर्नुपर्छ, त्यो कसरी त्यो मेकानाइज गर्न सकिन्छ भनेर। तर पूर्ण समानुपातिक चुनाव प्रणाली भयो भने चाहिँ अहिले जसरी एउटा चुनाव लड्नको निम्ति करोडौँ करोड खर्च गर्नुपर्ने जुन व्यवस्था छ त्यसको अन्त हुन्छ र त्यो पार्टीले चुनाव लड्छ र त्यो पार्टीले लडेको चुनावभित्रबाट उसले समानुपातिक प्रणाली अन्तर्गत चाहिँ त्यो सिस्टमबाट उसले व्यक्ति छान्छ। र केन्द्रमा डाइरेक्ट इलेक्सन भयो भने ल मान्नुहोस् न, आज हामीले चाहिँ देखिएका पात्रहरू मान्छेले भनेका छन् नि कतिपय सेलिब्रेटीहरूलाई यसले पो गर्छ कि यो पो हो कि भन्, ल ठिकै छ, उनीहरू पनि हुन सक्छन्, अथवा कोही बिचबाट हुन्छ, कोही 30 वर्षका, 35 वर्षका, 40 वर्षका व्यक्तिहरूले आफ्नो सिँगै भिजन लिएर देशलाई चाहिँ प्रभावित गर्न सक्ला, सबै मिडियाहरू मार्फत चाहिँ आफ्ना भिजनहरू प्रस्तुत गरेर जित्छु भन्ने गर्न सक्ला भन्दा यी सबै चिज प्रयोग गर्न सक्ने व्यवस्था त प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति प्रधानमन्त्रीवाला सिस्टम हो। त्यो सिस्टममा जाने गरी हामी गयौँ भने नयाँ युवाहरू आउँछन्, नयाँ भिजनहरू आउँछ। राज्य भनेको 5 वर्षमा वात्तै सबै चिज हुन्छ भन्ने छैन, 10 वर्षमा होला,
तर त्यस्तोमा गैर राजनीतिक व्यक्तिहरू पनि आउन सक्छन् नि फेरि।
त्यति सजिलै त आउँदैन होइन, गैर राजनीतिक होइन, त्यो त्यति सजिलै आउँदैन।
त्यो सम्भावना छैन होला है।
ल आयो रे, सिस्टमले भनेअनुसार आयो रे, हेर्ने नि त। एउटा म कहिलेकाहीँ उदाहरण दिन्छु क्या तपाईँलाई, जस्तो ट्रम्प अमेरिकामा आयो, धेरैको खुसी थिएन नि होइन भने, तर जित्यो। तर 4 वर्ष त उसको लागि चाहिँ सहनुको विकल्प थिएन नि अमेरिकामा, सह्यो, अमेरिका डुबेन, तर सिस्टम त छ।
हजुर।
त्यस कारण हामी कहाँ पनि कोही आयो रे, ल नन पोलिटिकल मान्छे आयो रे, हुनसक्छ उसैले पो केही गरिदिन्छ कि।
पोलिटिक्स भन्दा नयाँ ट्र्याक चाहिँ
भनेपछि सरल सहयात्रीको विचारमा चाहिँ यो निर्वाचन प्रणाली र यो राज्य व्यवस्थामै परिवर्तन गर्नुपर्छ।
एकदम।
हस्, ग्लोबल टकमा समय दिनुभयो, यहाँको अमूल्य विचारका लागि हामी धन्यवाद दिन्छौँ।
मलाई पनि आफ्नो धारणा राख्ने अवसर दिनुभयो, त्यसलाई धन्यवाद।
हस्, thank you so much. दर्शकवृन्द, ग्लोबल टकमा आज हामीले कुरा गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता सरल सहयात्रीज्यूसँग। अन्य कुनै विषय अनि व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।